रबि लामिछाने हिरासतमा सुतिरहेको भाइरल तस्बिर रासोपा समर्थकले नै खिचेको खुलासा। बुधबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी सह कोषा अध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा एउटा तस्बिर पोस्ट गर्दै सरकार र नेपाल प्रहरीमाथि प्रश्न तेर्साए। उक्त तस्बिर हाल कास्की जिल्ला प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रबि लामिछानेको रहेको बोहराको दाबी थियो र हो पनि। सीसीटीभीको उक्त तस्बिर प्रहरीले नै कसैलाई पठाएको दाबी गर्दै उक्त तस्बिर कुन उद्देश्यका लागि सार्वजनिक गरियो भन्दै प्रश्न गरे। उनले लेखेका थिए, अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिन गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला। फोटो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा विभिन्न कोणमा बहस सुरु भयो। केहीले तस्बिरको वास्तविकतामाथि नै प्रश्न पनि उठाए। बिहिबार बिहान फेसबुक लाइभमा आएका बोहराले उक्त तस्बिर रविकै भएको बताए। यसपटक भने तस्बिर आफूले सामाजिक सञ्जालमा भेटेको र यो कसरी बाहिरियो भन्दै प्रश्न पुनः दोहोर्याए। तर अहिले सो तस्बिर रासोपा समर्थक निकोल्स भुसालले नै सार्वजनिक गरेको खुलासा भएको छ र यस विषयमा निकोल्स भुसालले माफी समेत मागिसकेका छन्। भुसालले रबि लामिछानेको समर्थनमा प्रदर्शन समेत गर्दै आएका छन्। भुसाल आफैले सो तस्बिर आफूले नै खिचेको स्वीकार गरिरहेका छन्। तस्बिर मैले नै खिचेको हो, नराख्नु पर्ने रहेछ, गल्ती भयो उनले भने। रवि दाईको अवस्था राम्रो छ, चिन्ता लिनु पर्दैन भनेर सन्देश दिनका लागि राखेको थिए, अनर्थ भयो, त्यसैले पोस्ट हटाए भनेर निकोल्सले भनेका छन्। वास्तवमा भुसालले दुई दिन अघि नागरिक विद्रोहका जुट्न आह्वान गर्दै सामाजिक सञ्जालमा एक पोस्ट गरेका थिए। उनले शनिबार चितवनमा आन्दोलनका लागि जुट्न आह्वान गरेको पोस्ट सहित रविको उक्त भाइरल तस्बिर हालेका थिए। तर रासोपा सह कोषाध्यक्ष बोहराले तस्बिरबारे प्रश्न उठाएपछि त्यो तस्बिर निकोल्सले हटाउन बाध्य भए र अहिले उहाँले माफी समेत मागिसक्नु भएको छ।